नमस्कार आदरणीय दर्शक, आज हामी यो देशको कोरोनाको विरुद्ध सरकारले चालेको कदमको बारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। सरकार कति सफल त? कोरोनालाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि सरकारले साँच्चीकै सफलता प्राप्त गरेको हो त? आज लकडाउनको 18औं दिन नेपाल सरकार साँच्चीकै सफल भयो त? विश्वमा कोरोनाबाट मृतकको सङ्ख्या तपाईँहरू सबैलाई थाहा छ, 1 लाख पुग्न लाग्यो, तर नेपालमा आजसम्म एकजनाको मृत्यु भएको छैन। हामी सबैको लागि यो खुसीको कुरा हो। र सङ्क्रमण भएका व्यक्तिहरू पनि उपचार गराएर बिस्तारै अब घर फर्कँदैछन्। एकजना घर फर्किसकेका छन् भने 8जनाको स्वास्थ्यमा पनि व्यापक सुधार आएको डाक्टरहरूले बताउनु भएको छ। यो सबै नेपालीको लागि खुसीको खबर हो। त्यसैले आज हामी अब आगामी दिनमा सरकारको कदमको बारेमा, रणनीतिको बारेमा, योजनाको बारेमा र काठमाडौँमा जनताहरू उकुसमुकुसले बसिरहँदाखेरि आफ्नो घर फर्कन पाउँछन् कि पाउँदैनन्, कहिले जान पाउँछन् काठमाडौँबाट बाहिर, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा टेलिफोन संवाद भएको छ र उहाँहरूले कोरोना विरुद्ध सशक्त रूपमा सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। मिलेरै जाने नेपाल र भारत भनेर मोदी र ओलीको बिचमा एउटा महत्त्वपूर्ण सहमति भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैनौँ। तर हाम्रो देशमा कोरोनाको प्रकोपले, प्रभावले जनजीवन अस्तव्यस्त छ, तर जनताहरू डराउनु पर्दैन, आत्तिनु पर्दैन। तपाईँहरू घरमै बस्नुहोस् र तपाईँहरू सुरक्षित हुनुहुन्छ। मेरो आग्रह छ, मैले बारम्बार प्रत्येक दिन भनेको छु नेपाली नागरिकलाई, आमा बाबु दाजुभाइ दिदीबहिनी सबैले हात जोडेर भनेको छु, तपाईँहरू घरमै बस्नुहोस्, अङ्कमाल नगर्नुहोस्, हात नमिलाउनुहोस् र तपाईँहरूले सामाजिक डिस्टेन्स साँच्चीकै फराकिलो पार्नुहोस्। मेरो अनुरोध छ सबैलाई। आज हामी आगामी दिनमा हाम्रो देशको पर्यटन क्षेत्रको अवस्थाको बारेमा, साँच्चीकै विश्वको लागि नेपाल अत्यन्त सुन्दर देश हो, विश्वका पर्यटकहरूको लागि नेपाल गन्तव्य हो, तर पनि कोरोनाले गर्दाखेरि विश्वका नागरिकहरू आज नेपालमा त्यति धेरै छैनन्। यो अवस्थामा नेपाल सरकारले कस्तो रणनीति बनाउला त? यतिखेर हाम्रो बिचमा कोरोनाको लागि रोकथाम गर्नको लागि सरकारले उच्चस्तरीय समन्वय समिति गठन गरेको छ। त्यसका सदस्य संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्छ। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु। मन्ज्यू, निकै व्यस्त हुनुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ अहिले?
हस्, धन्यवाद। ठिकै छु। अहिले हामी अब पहिले जस्तो मन्त्रालयको अरू धेरै कामको चाप त हामीले अहिले छैन नै, किनभने त्यो सन्दर्भ पनि छैन। तर विशेष गरी यही कोरोना रोकथाम नियन्त्रण सम्बन्धी सरकारका कामहरूमा हामी दैनिक व्यस्त छौँ।
तपाईँहरू कति घन्टा बैठकमा बस्नुहुन्छ प्रत्येक दिन? उप प्रधानमन्त्रीसँग तपाईँहरूको एउटा टिम छ, त्यो टिमले चाहिँ कति घन्टा बैठक बसेर के के निर्णय गर्छ? प्रत्येक दिन समीक्षा कसरी गर्नुहुन्छ तपाईँहरू?
दैनिक त हुँदैन, अब कहिलेकाहीँ दैनिक पनि हुन्छ, अल्टरनेट डेमा पनि हुन्छ, आवश्यकता अनुसार हुन्छ। क्याबिनेटको मिटिङ पनि यो बिचमा हप्तामा दुईवटा जति भइरहेको छ, उच्च स्तरीय समितिको बैठक भएको छ, अरू हाम्रा जिम्मेदारीका बैठकहरू पनि हुन्छन् र हामी परिस्थितिको गम्भीरताका साथ विश्लेषण गर्छौँ र आवश्यक अनुसार नीतिहरू लिन्छौँ, कार्यान्वयन गर्दै गएका छौँ,
तपाईँले लिएको नीति कति सफल भएको छ? समीक्षा गर्नुभएको छ बैठकमा बसेर?
गरेका छौँ। त्यो चाहिँ के देखिन्छ भने डेटाबाट नै देखिन्छ, तथ्याङ्कबाट के देखिन्छ भने नेपाल चाहिँ अहिले भनौँ न कोरोना सङ्क्रमित मुलुकहरू 200 भन्दा बढी छन् होइन। 200 भन्दा बढी सङ्क्रमित मुलुकहरूमा नेपाल चाहिँ कम प्रभावित मध्येको टप 10मा छौँ हामी। 10वटा कम प्रभावित मुलुकहरू मध्येमा छौँ जहाँ कोरोनाको सङ्क्रमण देखिएको छ। जस्तो हाम्रोमा पनि 9वटा केस देखियो। तपाईँले अघि पनि भन्नुभयो हामीले कुनै पनि अरू अप्रिय भएको छैन।
अहिलेसम्म कसैको मृत्यु भएको छैन, यो खुसीको कुरा हो, नेपाल र नेपालीको लागि गौरवको कुरा हो।
यद्यपि अब विश्वभरि झन्डै 80,000 भन्दा बढी मानिसहरूको मृत्युको समाचार हामीले पढिरहँदा सुनिरहँदा एउटा मानव जातिको हिसाबले हामी अत्यन्तै दुःखी हुन्छौँ। जोसुकै मरे पनि अब हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि बेलायतमा, अमेरिकामा विभिन्न ठाउँमा यो प्रकोपबाट ज्यान गुमाउनु परेको छ, हामीलाई अत्यन्तै दुःख लागेको छ। र अरू देशका मानिसहरू पनि जसरी एकपछि अर्को मृत्युको खबर आउँदा हामी पनि झस्किन्छौँ, कतै हाम्रो देशमा पनि त्यस्तो समाचार नआओस् भन्ने कुरामा हामी सचेत छौँ र हामी विश्वका 10वटा मुलुकहरू जो कम प्रभावित मध्येमा हामी छौँ। अब दक्षिण एसियाकै हेर्नुहुन्छ भने पनि हामी भुटानभन्दा भनौँ न भुटानमा 5 जनाको सङ्क्रमण देखिन्छ अहिले दिउँसोसम्ममा भने हामीमा 9 जना। त्यो बाहेक अन्त हेर्नुहुन्छ भने भारतमा झन्डै 7,000 पुगेको छ, पाकिस्तानमा 4500 4600 पुगेको छ, श्रीलङ्कामा 190 पुगेको छ, अफगानिस्तानमा 521 पुगेको छ, बङ्गलादेशमा 424 पुगेको छ, भुटानमा 5, मालदिप्समा 19। अब इस्ट एसियाका देशहरूमा हेर्नुहुन्छ भने थाइल्यान्डमा झन्डै 2500 मानिसहरू सङ्क्रमित देखिन्छ, सिङ्गापुरमा 2000 जति मानिसहरूको सङ्क्रमण देखिन्छ, हङकङमा 1000 जति 990 भनौँ न, म्यानमारमा 27। अब मृत्यु पनि त्यस्तै देखिन्छ, 228 भारतमा, 66 पाकिस्तानमा, श्रीलङ्कामा 7, अफगानिस्तानमा 15, बङ्गलादेशमा 27, 33 जना थाइल्यान्डमा, सिङ्गापुरमा 6, हङकङमा 4, म्यानमारमा 3 हुँदाखेरि दक्षिण एसियामा चाहिँ मृत्युको स्थिति त्यो घटनासम्म नपुगेका 3टा मुलुक छन्। भुटान छ, मालदिप्स छ र हामी छौँ। हामी 3वटा देशहरू अहिले पनि त्यो समाचार बन्नुपर्ने अवस्थामा छैनौँ।
त्यसमा अब नेपाल जोखिममा छैन भनेर भन्न खोज्नु भएको तपाईँले समग्र रूपमा व्याख्या गरेर विश्लेषण गरेर
र अब होइन, त्यो होइन, त्यो होइन। मैले यो तथ्याङ्क किन दिएको भने जोखिममा छैनौँ भन्नलाई दिएको होइन, जोखिममा हामी छौँ, अहिले पनि छौँ। किनभने विदेशबाट सङ्क्रमित भएर आएका मानिसमध्ये एकजनाबाट त हाम्रो स्थानीयमा पनि सर्यो। त्यस कारणले अहिले चिकित्सकहरूको विश्लेषण अनुसार जब कम्युनिटीमा समुदायमा जान्छ त्यो एक स्टेप खतरा हो, एक स्टेप खतरामा हामी गइ नै सक्यौँ। तर पनि हामी जति सङ्क्रमितहरूको स्थिति हेरिरहेका छौँ विश्वभरि हिसाबले, त्यस हिसाबले मास स्केलमा गएको छैन। जस्तो अहिले पनि भनौँ न दिउँसोसम्म हाम्रो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले भन्दाखेरि 3800 जति मानिसहरूको हामीले नमुना परीक्षण गरेका छौँ। अब अहिले त्यो सङ्ख्या 4000 भन्दा बढी पुगेको छ, 4000 भन्दा बढीको नमुना परीक्षण गरेका छौँ। हिजो कुनै बेलासम्म हामीसँग जम्मा एउटा पनि ल्याब थिएन। आज हामी झन्डै काठमाडौँ लगायत 11-12वटा ठाउँबाट यो कोरोनाको परीक्षण गर्ने ठाउँमा पुगिसक्यौँ। यो 2 हप्ताको बिचको प्रगति हो। हिजो हामी दैनिक भनौँ न 50-60वटा परीक्षण गर्थ्यौँ भने अब हामी दैनिक झन्डै 1500 2000 परीक्षण गर्ने ठाउँमा आइपुगेका छौँ। यदि हाम्रा सबै ल्याबहरू चले, बाँकी ल्याबहरू जस्तो त्रिभुवन विश्वविद्यालयमा पनि ल्याब छ, अरू कतिपय विश्वविद्यालयमा ल्याब छ, कतिपय अस्पतालमा अझै ल्याब छ, त्यसलाई हामीले फेरि चलायौँ, रिएजेन्टहरू त्यहाँ पठायौँ र ल्याब चलायौँ भने दैनिक झन्डै 15,000 मानिसको परीक्षण गर्न सक्ने ठाउँमा हामी हुन्छौँ र त्यतातिर हामी जाँदैछौँ। व्यापक परीक्षण गर्नेतिर अब हामी जाँदैछौँ।
होइन, व्यापक परीक्षण भएको छ तर विगतमा सुस्त गति भयो त, कछुवाको गति भयो, काम राम्रो हुन सकेन, आलोचना भयो नि त सरकारको धेरै।
विगतमा त यस्तो थियो नि ऋषिजी, के थियो भने विगतमा हामीसँग पर्याप्त साधनहरू नै थिएन होइन। जस्तो हामी कोभिड-19 को चर्चा चलिरहँदाखेरि फर्स्ट केस त हामीले हङकङमा लगेर टेस्ट गरेको हो, हामीसँग ल्याबै थिएन नि होइन। अब त्यो म अहिले तपाईँको अगाडि कसैलाई दोष दिन्न, को कसले हामीले सरकार चलाउँदै आयौँ, एकपल्ट सम्झ्यौँ न कति हामीले आफूलाई एडभान्स बनाएका छौँ होइन। त्यस कारणले हामी त्यो अवस्थाबाट आएका हौँ। हामीसँग तालिम प्राप्त जनशक्ति थिएन, यो बिचमै तालिम दिनुपर्ने अवस्था छ, ल्याबहरू थिएन, एकपछि अर्को गर्दै ल्याबहरू स्थापित गर्नुपर्ने अवस्थामा हामी गएका छौँ। हामीले हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूलाई, सुरक्षाकर्मीहरूलाई, यो काममा खट्ने मानिसहरूलाई मनोबल उच्च बनाएका छौँ। उहाँहरूलाई दिनुपर्ने थुप्रै इन्सेन्टिभहरू घोषणा भएको छ, 100% भत्ताहरू बढाइएको छ, बिमाको व्यवस्था गरिएको छ, अरू पनि कुराहरूको व्यवस्था गरिएको छ भने हामी सम्पूर्ण तयारीका साथ नै अगाडि बढेका छौँ। र अब हाम्रो
त्यसमा अनुसन्धान आजको दिनमा कोरोना रोकथाम गर्नको लागि सम्पूर्ण संयन्त्रहरू छ, नेपाल साँच्चीकै सफल हुन्छ इक्विपमेन्ट्समा, डाक्टरहरूलाई चाहिने सामग्रीहरू सबै छ, स्वास्थ्य सामग्रीहरू छ।
समय भएका समय यस्तो भएका समय यो कस्तो हुन्छ भने, कस्तो हुँदो रहेछ भने ऋषिजी, यो सापेक्षिक हुँदो रहेछ।
अब
आज न्युयोर्कमा पनि त पर्याप्त सामान छैन नि होइन, लन्डनमा पनि छैन। तपाईँको चाहिँ सामान खोसाखोस भएको समाचार आइरहेको छ नि, एउटा देशको सामान अर्को देशले लग्यो। यो खोसाखोस भएको परिस्थितिमा हामीसँग पर्याप्त त भन्नु हुँदैन, तर हामीलाई त्यसै कारणले अड्किँदैन, त्यसै कारणले हामी चाहिँ पछाडि पर्नुपर्ने हुँदैन। किनभने हामी एकपछि अर्को गर्दै इक्विपमेन्टहरू पनि थप्दैछौँ, जनशक्ति पनि थप्दैछौँ, हाम्रो क्षमता पनि बढ्दैछ। हाम्रो चाहिँ अब स्वास्थ्य मन्त्रालय अन्तर्गतका सम्पूर्ण स्वास्थ्य कर्मीहरू, इभन 50,000 स्वास्थ्य स्वयंसेविकाहरू, त्यसपछि तपाईँ नेपाली सेनासँग भएका स्वास्थ्य कर्मीहरू, नेपाल प्रहरी सशस्त्र प्रहरीकासँग भएका स्वास्थ्य कर्मीहरू, निजी क्षेत्रमा भएका सम्पूर्ण स्वास्थ्य कर्मीहरू एकीकृत ढङ्गले अहिले खट्नु भएको छ। अहिले भनेको हामी चाहिँ अब मास स्केलबाट नमुना सङ्कलनको फेजमा पुगेका छौँ। जस्तो चाहिँ जुम्लाबाट, अछामबाट, डोटीबाट, तपाईँको यता बागलुङबाट, त्यसपछि कैलाली, कञ्चनपुरबाट हिजोसम्म ठुलो सङ्ख्यामा नमुनाहरू सङ्कलन भए। आज बैतडी जस्ता जिल्लाहरूबाट भइरहेको छ। त्यस्तै अब दार्चुला लगायतका जिल्लाहरू जहाँ अलिकति यो भारतको नाका हुँदै, भारत र नेपालको नाका हुँदै सडक मार्गबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्नुभयो र उहाँहरू बढी कहाँ जानुभयो त भन्दा यो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा बढी त्यहाँ हुनुहुन्छ।
तर 1.5 लाख मान्छेहरू आएको छन् नि त भारतबाट, उनीहरू सबैको परीक्षण हामी गर्न सक्छौँ?
आएका छन्, आछन् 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 र त्यसलाई अनेक विधिबाट, सुन्नु न, त्यो उहाँहरूलाई अनेक विधिबाट हामी चाहिँ परीक्षणको नजिक ल्याउन कोसिस गरिरहेका छौँ।
10 दिनभित्रमा गर्न सक्छौँ मान्छे?
जस्तो यो मैले तपाईँलाई डाटा भने। अर्को हामीले भनौँ न कल सेन्टरहरू बनाएको छौँ। जस्तो सिसिएमसी होइन, कोभिड को चाहिँ नि क्राइसिस म्यानेजमेन्ट सेलमा पनि कल सेन्टर छ। कल सेन्टरले भनौँ न यो गएको 15-20 दिनमा नेपाल फर्किएका मानिसहरूको ट्रेसिङ गरिरहेका छ होइन, प्लेनबाट अथवा चाहिँ सडकबाट आएका मानिसहरूलाई ट्रेसिङ गरिरहेका छ, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ। त्यसको एउटा विधि उहाँहरूले के अपनाउनु भएको छ, बडा राम्रो विधि अपनाउनु भएको छ। हाम्रो मिडियामा अथवा हाम्रो बाहिर चाहिँ सरकारले के गरिरहेको छ भन्ने राम्रो नगएको हुनाले पनि कतिपय भ्रम परेको छ। म तपाईँलाई बताउँछु, जस्तो यो 15-20 दिनको यता चाहिँ नेपाल टेलिकमका मात्रै झन्डै 20,000 मोबाइल फोनहरू एक्टिभ भए, भनेको नयाँ एक्टिभ भए के। त्यो भनेको मतलब तपाईँको कि त नयाँ सिम लिएर चलाइएको छ कि चाहिँ पुराना सिमहरू एक्टिभ गरेको छ। त्यो भनेको मतलब विदेशबाट आएका मानिसहरूले जो पहिले उहाँहरूको सिम थियो त्यो चलाउनु भयो अथवा नयाँ लिनुभयो, एउटा अनुमान त्यो गर्न सकिन्छ। 20,000 जति मानिसहरूको नम्बर एनटिसीबाट मात्रै प्राप्त भएको छ अहिले चाहिँ यो हाम्रो चाहिँ सिसिएमसीमा। त्यस्तै तपाईँको चाहिँ एनसेलबाट अरू चाहिँ ल्यान्डलाइनहरू पनि यसरी ट्रेसिङहरू भएको छ र उहाँहरूमध्ये दैनिक 1000देखि 1500 मानिसलाई सिसिएमसीबाट 30जना भोलिन्टियरले कल गर्नुहुन्छ। जस्तो म विदेशबाट आएको छु, मेरो फोन एक्टिभ भएको छ भने त्यहाँबाट मलाई फोन आउँछ होइन, तपाईँ चाहिँ कति गते आउनुभयो, यति गते आउनुभयो, तपाईँमा चाहिँ नि ज्वरोको केही छ कि छैन, तपाईँमा चाहिँ नि यो कोरोना सम्बन्धी कुनै सिम्टम छ कि छैन, छ भने तपाईँ यो सेन्टरमा आउनुहोस्। यसरी पनि काम गरिरहेको छ। अर्को म तपाईँलाई बताउँछु, स्वास्थ्य मन्त्रालयको तर्फबाट एउटा नयाँ एप्स चाहिँ नि लन्च भएको छ। त्यो एप्सले पनि झन्डै 20,000 मानिसहरूको स्याम्पलिङ गरिसकेको छ। 20,000 मानिसहरू यसमा आइसक्नुभयो। जस्तो त्यसमा चाहिँ तपाईँको उमेर कति हो, तपाईँ पुरुष हो कि महिला हो, तपाईँको चाहिँ नि होइन, म
त्यसो भारतबाट आएका मान्छेहरूको यी नम्बरहरू हो भनेर तपाईँले भन्न खोज्नु भएको?
यति बताउन दिनुहोस्, तपाईँको तापक्रम कति हो, तपाईँ चाहिँ नि सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, सुक्खा खोकी लागेको छ कि छैन, यस्ता विभिन्न क्वेसनहरूको चाहिँ एप्स छ। तपाईँले पनि भर्नुहोस्, म पनि भर्छु होइन। त्यसले के देखाउँछ, यदि तपाईँ सबमिट गर्नुभयो सबै रिजल्टहरू एक खालको छ भने तपाईँलाई कोरोना छैन तर सुरक्षित बस्नुहोस् है भन्छ। यदि तपाईँको केही सिम्टमहरू त्यहाँ देखियो भने तपाईँ यहाँ सम्पर्क गर्नुहोस् भनेर रेड जोनमा पर्नुभयो नि, तपाईँ रेड जोनमा परेपछि तपाईँ त्यहाँ जानुहुन्छ। यो एप्सबाट पनि झन्डै 15 देखि 20,000 मानिसहरूले आफूलाई यहाँ इन्ट्री गरेका छन् र त्यसमध्ये केही मानिसहरू चाहिँ नि त्यसबाट रेड जोनमा परेका मानिसहरूलाई फेरि उठाएर अस्पताल लानेर आइसोलेसनमा राख्ने। त्यसैले मैले यो किन बताएको भने हाम्रो सरकारी गैर सरकारी सम्पूर्ण संयन्त्रहरू परिचालित भएका छन् र अहिले हाम्रो ज्यादा फोकस कहाँ छ भन्दा प्रदेश नम्बर यो चाहिँ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा ज्यादा फोकस हामीले त्यहाँ गरेका छौँ। तर अन्त पनि हामीले छोडेका छैनौँ। जस्तो भनौँ, हिजैदेखि विराटनगरमा नयाँ ल्याब सुरु भयो, धरानमा थियो, विराटनगरमा पनि सुरु भयो। अब प्रदेश नम्बर 1 मा अलिकति सजिलो हुन्छ।
किन तपाईँले यति वृत्तान्त बताउनु भयो होइन, भारतबाट 1.5 लाख मान्छेहरू आएका थिए, उनीहरू कहाँ कहाँ बसेका छन् भन्दाखेरि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा धेरै बसेका छन् भन्ने तपाईँको एउटा आकलन छ नि त, समीक्षा छ नि त सरकारको निष्कर्षमा सरकार पुग्नै पर्छ।
त्यहाँ मात्रै होइन, त्यहाँ मात्रै होइन,
आजको दिनमा सबैको टेस्ट त तपाईँले गर्नै पर्छ, परीक्षण त गर्नै पर्छ मान्छे।
गर्नुपर्छ, गर्नुपर्छ।
त्यसो भए मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि कोरोना रोक्नको लागि सरकार बिस्तारै सफलता प्राप्त गर्दैछ।
हो, अब यसमा म तपाईँलाई बताउँछु है। जस्तो अब हाम्रा विभिन्न फेसबुकमा विभिन्न असन्तुष्टि पनि आउँछन्, त्यसलाई हामी पोजिटिभली नै लिन्छौँ। तर चाहिँ हामीले जुन स्टेपहरू अपनाएका छौँ नि, यो स्टेप चाहिँ दक्षिण एसियाका कतिपय मुलुकहरूभन्दा र एसियाका मुलुकहरूभन्दा र विश्वकै कतिपय मुलुकहरूभन्दा नेपालको रोकथाम र प्रिकसन भनौँ न सावधानीको जुन स्टेजहरू छ त्यो स्टेज प्रभावकारी छ भनेर अन्तर्राष्ट्रिय समुदायले पनि त्यो भनिरहेको छ, WHOले भनिरहेको छ र अरूले पनि भनेको छ। तर म ऋषिलाई के भन्छु भने यसो भनेर हामी सरकारमा बस्ने मान्छेहरू अथवा कुनै पनि मान्छेहरू सन्तुष्ट हुनु हुँदैन, ए अब ठिक छ भनेर बस्नु हुँदैन। हाम्रो क्षमता बढाउनै पर्छ, हाम्रो चाहिँ नि सावधानी अझै बढाउनै पर्छ। हामी यसबाट मुक्त भएका छैनौँ, किनभने लकडाउन त खोल्नु पर्ला कुनै दिन, सधैँ त लकडाउन हुँदैन, कुनै न कुनै दिन त खोल्नुपर्छ। भारतले पनि खोल्छ, हामी पनि खोल्छौँ। अनि
पहिला नेपालले खोल्ने कि भारतले लकडाउन?
होइन त्यो त अब अहिले त्यस्तो कुरा भन्नु पनि मिल्दैन होइन।
होइन, ठ्याक्कै भन्नुहोस् न। नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीको बिचमा आज कुराकानी भएको छ।
हो, धेरै राम्रो, धेरै राम्रो अन्डरस्ट्यान्डिङमा हामी छिमेकीहरूसँग काम गरिरहेका छौँ। दुवै देशसँग हाम्रो अत्यन्तै राम्रो सौहार्दपूर्ण सम्बन्धका साथ यसमा काम गरेका छौँ। त यसमा फेरि के हो भने इन्टरनेसनल सोलिडारिटी, अन्तर्राष्ट्रिय ऐक्यबद्धता, विश्व ऐक्यबद्धता बिना यो सम्भव पनि छैन फेरि, हेर्नु न। अहिले तपाईँ देख्दै हुनुहुन्छ नि, हिजोका कतिपय राजनीतिक युद्धहरू अहिले चाहिँ साम्य भएका छन् होइन। हिजो यो देश र ऊ देशका चाहिँ प्रतिस्पर्धाहरू अहिले साम्य भएका छन्, किनभने आज मानव जातिमाथि नै सङ्कट हो। बरु भोलिका दिनमा राजनीतिक द्वन्द्वहरू नयाँ ढङ्गले देखिन सक्छन्, तर आज राजनीतिक द्वन्द्व गरेर त हुँदैन नि। देशभित्र पनि हामी एक हुनुपर्छ, देश बाहिर पनि हामी एक हुनुपर्छ।
त्यसो भए भारतसँग मिलेर नेपालले काम गर्दैछ कोरोना रोकथामको लागि, होइन?
हो, हाम्रो हो आज दुवै देशका प्रधानमन्त्रीले यसमा बडा उच्च समझदारीका साथ कुराकानी गर्नुभएको छ।
नेपालको प्रधानमन्त्री पनि भारतीय प्रधानमन्त्री त्यही भन्नुभएको छ। मोदी र ओलीको बिचमा केमिस्ट्री पनि मिलेको छ।
हाम्रा प्रधानमन्त्रीज्यूले खास गरी भारतमा भएका नेपालीहरूको अवस्थाको बारेमा चिन्ता प्रकट गर्नुभएको छ, विशेष गरी सिमानामा आउनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूको बारेमा, उहाँहरूको खानपिनको बारेमा, उहाँहरूको बसाइको बारेमा, उहाँहरूको स्वास्थ्य जाँचको बारेमा, त्यस्तै अब नेपालमा भएका भारतीय नागरिकहरूको सुरक्षाको बारेमा पनि कुरा उठाएको छ। हामी एकदमै जिम्मेदारीका साथ कुनै पनि देशका नागरिकहरू, चाहे भारतका नागरिक हुन्, चाहे अरू कुनै पनि देशका नागरिक जो नेपालमा हुनुहुन्छ, उहाँहरूको सुरक्षाको दायित्व हाम्रो, हामी गर्छौँ।
तर सीमामा बस्ने नेपालीहरूको पीडा छ नि, तपाईँले हेर्नु भएको छैन, अल्पत्र परेका छन्, समूहमा बसेका छन्, खाना पाएका छन्, बासी खानेकुरा खाइरहेछन्।
हेरेका
उनीहरूले मलाई भनेका छन्, ऋषि धमलाजी हामी कसरी बस्ने, 15 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्छ।
छौँ र हामी होइन हेरेका छौँ र आजको दिनमा हामी अत्यन्तै भावुकताका साथ, गम्भीरताका साथ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छौँ कि आज तपाईँहरू विश्व नै एउटा भनौँ न विकल्पहीन अवस्थामा पुगिरहेको अवस्थामा हामीले जहाँ बसेका छौँ त्यहीँ बस्नुपर्ने आजको एउटा बाध्यकारी स्थितिले तपाईँहरू त्यहाँ हुनुहुन्छ। तर जुन दिन नेपाल र भारतको नाकाहरू खुल्छ, तपाईँहरू यता आउन चाहनुहुन्छ कि उता जान चाहनुहुन्छ, त्यो स्वतन्त्रता तपाईँलाई हुन्छ। नेपालतिर आउन चाहनुहुन्छ, तपाईँले 14 दिन सरकारले भनेको क्वारेन्टाइनमै बस्नुपर्छ, फेरि त्यसपछि पनि
भारतमा क्वारेन्टाइनमा बस्नेले पनि नेपालमा आएर पनि बस्नुपर्छ, 14 दिन बस्नै पर्छ।
बस्नुपर्छ, बस्नै पर्छ। त्यो हामीले अस्ति मन्त्री परिषदबाट निर्णय गरेका छौँ, किनभने त्यो हाम्रो सुरक्षाको लागि हो, उहाँकै सुरक्षाको लागि हो।
भारतमा बसेर पुग्दैन र।
होइन, अझै त्यसको भनौँ न पुनर्प्रमाणित हुनुपर्छ कि कतिपय कुराहरू यसमा कतिपय कुराहरू पुनर्प्रमाणित नहुँदाखेरि नै होइन हामीले 9वटा केसहरू फेला पार्नु पर्यो। यदि त्यो नभएको भए त भनौँ न, मैले तपाईँलाई भने दक्षिण एसियामा यसको सावधानीमा पनि हामी नै अग्रभागमा थियौँ, किनभने यो हवाई उडान बन्द दक्षिण एसियामा नेपालले पहिले गयो, त्यसपछि अरू होइन अरू सुन्नु न, त्यो त ठिक छ, त्यसमा कुनै मलाई आपत्ति छैन।
तर नेपालले ढिलो गर्यो भनेर आरोप तपाईँले खेपिरहनु भएको छ, आलोचना भइरहेछ।
त्यो भोलि पर्सि पनि हामी छलफल गर्दै जाउँला होइन। अहिले कुनै यो व्यक्तिगत आरोप प्रत्यारोप गर्ने कुरा पनि होइन, हामी सबै मिलेर लड्ने कुरा हो। त्यही कारणले नेपालले नै सुरुमा हामीले एयर यो चाहिँ हवाई उडान बन्द गऱ्यौँ, नेपालले नै सिमाना लक गर्यो, नेपाल हो के पहिलो गर्ने हो हामी होइन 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 हामीले गरेका हौँ, त्यसपछि भारतले गरेका हौँ, सीमा हामीले बन्द गरेका हौँ पहिले होइन।
पहिलो नेपाल हो र भारतले गरे होइन पहिलो?
त्यसपछि हामीले हवाई उडान बन्द गरेपछि बल्ल भारतमा हवाई उडान बन्द भएको छ। अरू कतिपय देशमा त हवाई उडान अहिले पनि बन्द भएको छैन, जहाँ हाम्रोभन्दा ज्यादा धेरै केसहरू छन् होइन। हो, हवाई उडान बन्द हुँदा, यातायात बन्द हुँदा अनेक समस्या थपिएका छन्। सरकारले ती सबै कुराको डेलिभर एकपछि अर्को गर्दै गएको छ होइन। अहिले अब यसले दैनिक गुजारा चलाउने मानिसहरूलाई बिहान बेलुकाको छाक टार्न समस्या भयो। त्यस कारण हामीले के भन्यौँ भने स्थानीय तह मार्फत राहत वितरणको एउटा व्यापक अभियान चलाइरहेका छौँ। त्यो सरकारको केन्द्रीय योजना अन्तर्गत स्थानीय,
होइन, रातमा के भइरहेछ, कसो भइरहेछ, हामी केही समयपछि कुरा गरौँ।
हजुर
ठ्याक्कै मलाई के भन्नु, अन्तर्राष्ट्रिय उडान चाहिँ अब कहिलेसम्म तपाईँ रोक्नुहुन्छ, स्थगन गर्नुहुन्छ?
अहिले नै यो भन्न सकिँदैन, हामीले अर्को यो वैशाख 18 गतेसम्म त रोकि नै सकेका छौँ।
वैशाख 18सम्म रोक्ने?
हो, वैशाख 18सम्म त हामीले सूचनै दिइसक्यौँ होइन।
जनतालाई समस्या पर्दैन?
अब हामी र दक्षिण एसिया सबै योभन्दा बेटर पोजिसनमा आएछ भने त्योभन्दा पहिले पनि खोल्न सकिन्छ, नसकिने होइन। तर हामीले एउटा के विचार गऱ्यौँ भने अब वैशाख 18 पछि होइन, यो चाहिँ अप्रिलको लास्टसम्म भनौँ न, अब मे फर्स्टबाट कस्तो हुन्छ त्यो स्थिति हेरिकन यसमा निर्णय गर्नुपर्छ।
मे फर्स्टबाट चाहिँ चल्छ उडानहरू, सञ्चालन हुन्छ अन्तर्राष्ट्रिय उडान।
अहिले चल्छ, अहिले चल्छ भन्नु मिल्दैन,
अनि सीमा चाहिँ कहिले खुल्छ त भारतसँग?
यो पनि अहिले यकिन भन्न सकिँदैन, किनभने यसमा दुवै देशको एउटा समझदारी हुनुपर्छ। त्यो समझदारी निर्माण गर्ने कुरामा हामी
त्यसो अनिश्चित छ सीमाको कुरा, उडानको कुरा।
हो
अनि तपाईँले भन्नुभयो नेपालमा लकडाउनको कुरा गर्दाखेरि वैशाख 3 पछि पनि यथावत रहन्छ कि तपाईँहरू खुला गर्नुहुन्छ?
होइन, स्थितिको अब मूल्याङ्कन गर्छौँ, क्याबिनेटले गरेको निर्णय हो, फेरि क्याबिनेट बस्छ, छौँ, दैनिक छलफलमा छौँ नि त।
तपाईँहरू छलफलमा त हुनुहुन्छ नि त,
जस्तो यसमा विभिन्न बुद्धिजीवीहरूका पनि सुझाव आइरहेका छन्, अझै खोल्नु हुँदैन है भन्ने पनि सुझाव आएको छ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूका पनि सुझावहरू हामीले मिडियाबाट हेरिरहेका छौँ, खोल्नु हुँदैन, यो जोखिम हो, किनभने यसको कुनै औषधि छैन। यसको औषधि भनेको चाहिँ तपाईँ र म नभेट्नु रहेछ क्या, होइन? त्यो भनेको मतलब त लकडाउन नभेट्नु रहेछ, होइन?
समूहमा कसैले पनि कहिले पनि काहीँ पनि नभेट्ने।
किनभने यसको न भ्याक्सिन बन्यो न केही बनेको छ, होइन? विश्वका सबभन्दा चमत्कारिक अस्पतालहरूले पनि त यसलाई बचाउन सकिरहेका छैन नि त मान्छेहरू त, उसँग पनि कुनै उपाय छैन, निरुपाय बसिरहेका छ नि डक्टरहरू पनि बिचरा, होइन, चिकित्सकहरू पनि। भनेपछि तपाईँ हामी नभेट्नु, तपाईँ हामीले जमघट नगर्नु, एकअर्कासँग टाढा बस्नु केही समयको लागि, त्यो बाध्यता आज मानव समुदायमा छ भनेपछि भोलि यो लकडाउन बढ्न पनि सक्ला, होइन? यसको उपाय पनि छ।
समय र परिस्थितिको बाध्यता र आवश्यकता हो लकडाउन बढाउने या नबढाउने भन्ने कुरा।
तर यसलाई के छ भने यसलाई के छ भने यो चाहिँ फेरि सरकारको चाहनाको मात्रै कुरा भएन, यो आम जनताले पनि चाहिरहेको छ, होइन? आम जनताले पनि लकडाउन थपियोस् भन्ने कुरा नै गरिरहेको छ नि। बरु हामी दुःख सहन्छौँ, मर्न त मान्छेलाई इच्छा छैन त, दुःख गर्न इच्छा छ, मर्न इच्छा छैन के।
त्यसो भए जनतालाई बचाउनुको लागि लकडाउन निरन्तरता हुन सक्छ, जनताको जीवन रक्षाको लागि, होइन?
हुनसक्छ, तर अब सरकारको मान्छेले निर्णय नभइकन बोल्नु राम्रो होइन। तर मैले यहाँलाई भने नि, जुन विश्लेषणहरू आएका छन् त्यो विश्लेषणको आधारमा धेरैको सुझाव के छ भने लकडाउन फेरि थपियोस् भन्ने नै देखिन्छ।
तर सरकारमा बसेका मन्त्रीहरूले पनि निर्णय नभइकन आएर बोलिदिन्छन्। तपाईँलाई थाहा छ हिजो दिनभरि आतङ्कित भयो नेपाली जनताहरू, समाज हाम्रो।
तपाईँले त्यो उठाउनु बिर्सिनु होला कि भन्ने मलाई लागेको थियो, उठाइहाल्नु म अलिकति त्यसमा बताउँछु।
किन तपाईँले यस्तो निर्णय गर्नु मन्त्रीज्यू भन्नुहोस् त? सरकारले नै अफवाह फैलायो क्या समाजमा, किन गलत निर्णय गर्यो?
होइन, यसमा के थियो भने नि, यसमा एकदमै नढाँटिकन भनौँ न, होइन, केही दिनदेखि खास गरिकन अब झोला बोकेका छन् मान्छेहरू, राति राति हिँडेका छन्, बाटोमा आखिरी होटल खुलेको छैन, केही छैन, होइन, कहाँ खाएका छन्, कहाँ बसेका छन्, आखिरी मिडियामा पनि त्यो रिपोर्टिङ आइराखेपछि सिङ्गो सरकार प्रधानमन्त्रीज्यूमा पनि एउटा त्यो संवेदनशीलता देखा परेर यसको एउटा होमवर्क गर्नुहोस् न त, के हुनसक्छ भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो। हामी केही बस्यौँ र एउटा होमवर्क हेरौँ न त यसमा के हुँदो रहेछ, होइन, हुनसक्छ कि मानिसहरूलाई 2-4 लाख मानिसहरू यहाँ काठमाडौँबाट बाहिर जान सक्नुहुन्छ कि, सुरक्षित ढङ्गले हामीले पठाउने कुनै उपाय हुन्छ कि भनेर अलिकति होमवर्क गर्नलाई हामीले भन्दाखेरि विशेष गरिकन अब तल प्रदेशका सरकारहरू, स्थानीय सरकारहरूको अलिकति यसमा आपत्ति चाहिँ नै आयो क्या। आपत्ति के आयो भने
त्यसमा मुख्यमन्त्रीहरूको आपत्ति भइसकेपछि तपाईँहरू ब्याक हुनुभयो, सरकार ब्याक भयो,
होइन, ब्याक भयो भन्दा पनि हामी नोटिसै दिइसकेका थिएनौँ, होइन।
होइन? नोटिस त बाहिर आइसकेको थियो नि योगेश भट्टराईजी, तपाईँ झुटा नबोल्नुहोस्, तपाईँ त सही बोल्ने नेता हो।
नोटिस भन्नाले कस्तो, होइन होइन, झुटा किन झुटा केही बोल्नु पर्ने छैन क्या मैले, होइन, त्यो त बुझेँ त त्यो आएकै हो, होइन।
उप प्रधानमन्त्रीको साइटमा आइसकेको छ, त्यो आधिकारिक हुँदैन, प्रधानमन्त्रीको फेसबुकमा आइसकेको छ, साइटमा आइसकेको छ, प्राइम मिनिस्टर कार्यालयको
हामीले आज शुक्रबार र शनिबार बेलुका बेलुका छोड्ने हो कि भन्ने कुरा भएकै हो के, नभएको त होइन नि।
निर्णय भएकै हो,
निर्णय भन्दा पनि त्यो हामी सल्लाह गऱ्यौँ के। सल्लाह गरिसकेपछि के भयो भने गृह मन्त्रालयले र भौतिक यातायात मन्त्रालयले यातायात व्यवसायीहरूसँग, सुरक्षाकर्मीहरूसँग बसेर यसको होमवर्क गर्नुहोस्। यसको होमवर्क भनेको के हो त भन्दा बस कति छन् हामीसँग, जाने मान्छे कति छन्, होइन, कहाँ कहाँ पुर्याउने हो, कसरी पुर्याउने हो, सुरक्षाको व्यवस्था के हुन्छ आदि इत्यादि धेरै कुरा छ नि त यो त, होइन। कुन कुन रुटहरू खुला गर्ने, सावधानी त हामीले अपनाउनु पर्यो। त्यो कुराको छलफल हुँदै गर्दाखेरि त्यहाँ के पनि आयो भने गाडीहरू पनि पर्याप्त छैनन्, कतिपय गाडीहरू काठमाडौँ बाहिर छन्, फेरि काठमाडौँ बाहिरबाट भित्र ल्याउनु पर्यो, त्यो अर्को झमेला छ। र अनि यो समाचार अलिअलि बाहिर गएपछि खास गरिकन प्रदेश र स्थानीय तहको साथीहरूले यो यतातिर ज्यादा जोखिम हुन्छ कि नगर्ने हो कि भनेपछि फेरि एकपल्ट यसलाई रिभ्यू गरेर अहिलेलाई स्थगित गरौँ न त, केही बिग्रिएको छैन नि, होइन। एउटा चाहिँ भनौँ न मानिसहरू आफ्नो घर गाउँमा गएको भएदेखि अलिकति खाने बस्ने कुराको उनीहरूलाई अलिकति हल्का हुन्थ्यो होला।
होइन? जनता त काठमाडौँ बाहिर जान चाहन्छ है मान्छे। तपाईँहरूले हिजो निर्णय गर्नुभएको थियो, त्यो निर्णयबाट तपाईँहरू ब्याक हुनुहुन्थेन। अब 2.5 घन्टा नपुग्दै तपाईँहरू ब्याक हुनुभयो, पछि हट्नुभयो, त्यो राम्रो कुरा होइन।
अनि अझ सुन्नु न, अझै पनि त्यसमा अझै पनि त्यसमा बित्या छैन, सरी, अझै पनि त्यसमा बित्या छैन, किनभने अझै लकडाउन कति हुन्छ भन्न सकिँदैन। त्यसो हुँदा भोलि एउटा अझै राम्रो होमवर्क गरेर प्रदेश र स्थानीय तहसँग पनि एउटा राम्रो समझदारी बनाएर पनि त्यो काम गर्न सकिन्छ।
त्यसमा काठमाडौँबाट जनता बाहिर जान पाउँछन्,
अनि अहिले नै त अब म त्यो भन्न सकिनँ, होइन, ठ्याक्कै त भन्ने बेलै भएको छैन नि,
ठ्याक्कै भनिदिनुहोस् न, किन तपाईँले एउटा निर्णय गरिसक्नु भएको थियो हिजो, किन बेला भएको छैन? हिजो निर्णय गर्दाखेरि चाहिँ तपाईँहरू कुनै पनि समीक्षा नगर्ने, होसियारीपूर्वक सावधानीपूर्वक तपाईँहरू चाहिँ समीक्षामा नबस्ने, अनि निर्णय गरिसकेपछि तपाईँहरू पछुताउने, ब्याक हुने।
होइन, समीक्षा नगरी त होइन, त्यस्तो त आरोप नलगाउनु, होइन, त्यस्तो त होइन, त्यसो होइन, ब्याक भउने भन्ने र यो ठुलो प्रतिष्ठाको कुरा पनि होइन। र यसमा सरकार लखेटिनु पर्ने अथवा सरकारले जबरजस्त आफ्नो पोजिसन बनाउनु पर्ने कुरा केही पनि छैन।
तर सरकारको आलोचना त भयो, नागरिकहरूले आलोचना गरे नि त, निर्णय गर्ने अनि ब्याक हुने, सरकारले खेलवाड गर्ने, हचुवामा निर्णय गर्ने।
भयो त्यो केही छैन, भयो त आलोचना होइन, होइन आलोचना भयो त्यो केही होइन, त्यो त्यस्तो ढङ्गले त्यो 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 ढङ्गले बुझ्नु हुँदैन। हामीले यसलाई अझै उच्च सतर्कताका साथ यो कार्यान्वयन गर्न सक्छौँ, तर अहिलेलाई हाम्रो चाहिँ नि पर्याप्त छलफल नपुगेको जस्तो देखियो, त्यसकारण अहिले यसलाई हामीले रोक्यौँ। तपाईँले यति बुझ्नु न। र
होइन, तपाईँले रोक्नुभयो, तर जनताले के भनिरहेछन् भन्दाखेरि रोक्ने निर्णय गलत भयो।
जान पाए हुन्थ्यो भन्ने जनताको, खास गरी काठमाडौँभित्र बस्नेहरूको जान पाए हुन्थ्यो भन्ने छ होइन।
उकुसमुखुस छ जनतालाई, काठमाडौँ बस्दा बस्दा वाक्क दिक्क भइसक्यो।
खास गरी विद्यार्थीहरू भयो, अब अलिकति यो ज्यालादारी काम गर्ने मजदुरहरू भयो, कतिपय मान्छेहरू
मजदुरहरू, ज्यालादारी मजदुरहरू छन्, विभिन्न स्कुल कलेजमा काम गर्नेहरू पनि छन्, धेरै मान्छेहरू छन्, कर्पोरेट हाउसमा काम गर्ने छन्।
लकडाउनको पूर्व अनुमान नहुँदा कतिपय मान्छे यहाँ अड्केका होलान् होइन, बिरामी होलान्, उनीहरूले चाहिँ एकपल्ट निस्किन पाए हुन्थ्यो भन्ने चाहना राखेका छन् र त्यो अनेक ढङ्गले समाचार हामीलाई आएकै हो, हाम्रो एनालाइसिसबाट पनि त्यो आएकै हो, हाम्रो सुरक्षा निकायबाटको विश्लेषणबाट पनि त्यो आएकै हो होइन। तर यसलाई कार्यान्वयन गर्दा अलिकति तलको साथीहरू जो तल चाहिँ अब अहोरात्र खटेर क्वारेन्टाइनहरूमा राख्नु भएको छ अथवा गाउँटोलमा नयाँ मान्छे आयो भने वाच गर्नुभएको छ, खाद्य सामग्रीहरूको वितरण गर्नुभएको छ, यो गरिराखेको पङ्क्तिले अहिले नगर्ने हो कि ज्यादा जोखिम हुन्छ कि भन्ने कुरा भएपछि ठिकै छ नि त। सरकार भनेको त लचक निर्णय भने त लचक पनि हुन्छन् नि, त्यसमा हामीले रिजिड मात्रै हुन्छन् भन्ने नबुझौँ न, लचक हुन्छन् नि।
त्यसो हतारमा निर्णय भयो, सरकारले बाध्य भएर समीक्षा गरेर ब्याक भयो,
हतार भन्दा पनि अलिकति कन्सल्टेसन पुगेन कि भन्ने कुरा अलिकति कम भयो भन्नु न, भएन नभन्नु न, कुनै पनि कुरा एस नोमा पनि मात्रै हुँदैन, अलिकति भएन होला नि त, कम भयो होला भन्ने पनि त बुझ्न सकिन्छ।
नसोचिकन छलफल भएन। होइन, उप प्रधानमन्त्रीले तपाईँहरूलाई बोलाउनु भएको थियो,
अब सक्यो त्यो विषय छोडिदिने। अब यसले के छ भने
कसरी सकिन्छ? जनताले मलाई भनेका छन् ऋषि धमलाजी, हामी कहिले जान पाउँछौँ काठमाडौँबाट बाहिर? उनीहरूको मागलाई सरकारले सम्बोधन नगर्ने
होइन, त्यो स्थिति पुग्यो भने त हामी पर्याप्त समय दिएर सूचना दिन्छौँ नि, सूचना दिन्छौँ, तयारी गर्छौँ।
भनेपछि 2-4 दिनभित्रमा काठमाडौँबाट जनताहरू बाहिर जान पाउँछन्।
अब अहिले मेरो मुखबाट त त्यो भन्नै मिल्दैन नि,
किन भन्न मिल्दैन? तपाईँले त छलफलमा आफूलाई केन्द्रित गराउनु भएको छ नि त।
होइन, भएछ भने पनि त हामी उपयुक्त समयमा त्यो सार्वजनिक अनि आखिर मान्छेलाई तयारी भएर जाने समय त दिन्छौँ नि त हामीले।
उपयुक्त समय भनेको कति दिन त?
भनेको मतलब ल 24 घन्टा अगाडि नोटिस दिएला, दिनै पर्यो।
त्यसो हचुवाको भरमा अब निर्णय हुँदैन।
हिजो पनि हचुवा थिएन के, त्यस्तो भन्नु काम
होइन, हचुवा नै हो नि हिजो त, किनभने मन्त्रीहरू बस्यो, तपाईँहरू जस्तो एउटा नीति निर्माण गर्ने व्यक्तिहरू बस्नु भएको छ देशको।
अलिकति छलफलको दायरा फराकिलो बन्दाखेरि यसलाई नगरौँ कि भन्ने कुरा भएको हो नि, त्यसलाई के हचुवा भन्ने र?
होइन, बाहिर त आयो त, त्यत्रो सूचना आइसकेपछि त्यो सूचनामा तपाईँहरूले किन अड्न सक्नु भएन?
होइन, आयो हो, आयो त किन आयो भने भएकै छलफल आयो नि,
किन पत्रकारलाई दोष दिनुभयो त तपाईँहरूले?
पत्रकारलाई कहाँ दोष दिएछ?
पत्रकारहरूले गलत सूचना दिए बेलैमा भनेर भन्नुभएको छ नि नेताहरूले।
होइन, अलिकति भेरिफाई गर्नु पर्थ्यो भने होला नि। पत्रकार साथी, मिडियाको साथीहरू पनि त ब्रेकिङ गर्न हतारिनुहुन्छ नि त, अलिकति ब्रेकिङ गर्दाखेरि ब्रेक लगाउनु पर्यो।
त्यसो भए तपाईँले निर्णय चाहिँ गरे आज खुलस्त पारिदिनुहोस् त नेपाली जनता।
अब ब्रेक नलगाइकन जानुभयो
त्यसो भए होइन, सहमति भएको हो मन्त्रीहरूको बिचमा हिजो, होइन, काठमाडौँका जनताहरूलाई सजिलोको लागि बाहिर पठाउने, उपत्यका बाहिर।
हो, सजिलोको लागि भन्ने ओड फेरि ठिक भएन अहिलेको परिस्थितिमा होइन। जो अब दिन रात गएर हिँडेर गइराख्नु भएको छ भने उहाँहरूलाई गाडीमा बसाएर पठाउने कुरा नै थियो हाम्रो होइन, त्यति मात्रै थियो। त्यसमा अलिकति के भने फराकिलो ठाउँमा छलफल हुँदाखेरि चाहिँ नि अहिलेलाई उपयुक्त समय भएको छैन भन्ने आएपछि त रोकियो नि त, त्यो लचकता हो नि। निर्णय
उपयुक्त समय भएको छैन कसले भने?
आयो नि तल जनप्रतिनिधि साथीहरू विभिन्न ठाउँबाट आयो नि,
कहाँ कहाँबाट आयो ठ्याक्कै भन्नुहोस् न। कुन चाहिँ प्रदेशको मुख्यमन्त्रीले भन्नुभयो?
विभिन्न प्रदेशको मुख्यमन्त्रीले भन्नुभयो,
शङ्कर पोखरेलले भन्नुभयो कि धेरै चर्चा उहाँकै छ अहिले।
विभिन्नले भन्नुभयो।
म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। मन्जु, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब हामी लागौँ भ्रष्टाचारको कुरा गरौँ है। धेरैले भनेका छन् वर्तमान सरकारले यो सङ्कटको बेलामा काम गर्नुपर्ने बेलामा भ्रष्टाचारमा लिप्त भएर लाग्यो, स्वास्थ्य सामग्री खरिद प्रकरणमा पनि सरकार विवादमा पर्यो। अब प्लेनको कुरा गर्दाखेरि चार्टर गरेर चाहिँ अस्ट्रेलियाले प्लेन लिएर गयो, तर त्यहाँ पनि कमिसनको मोहमा सरकार फस्यो भनेर किन आरोप आइरहेछ भन्नु चौतर्फी रूपमा?
अब यसलाई यो विषयलाई मैले धेरै ठाउँमा प्रश्न बनाइसकेको छु होइन, त्यसमा फेरि एकपटक तपाईँले उठाइहाल्नुभयो, ठिकै छ, फेरि पनि हामी छलफल गर्न सक्छौँ। हामीलाई स्वास्थ्य सामग्रीको अत्यन्तै अभाव थियो होइन। यदि हामीले त्यो समयमा नल्याएको भएदेखि यहाँ अर्को वितण्डा मचाउने तयारी पनि थियो, त्यो भित्रभित्र हामीले बुझि नै राखेका थियौँ। यहाँ बाहिर बाहिर एकदम सरकारलाई समर्थन छ, समर्थन छ भन्ने भित्रभित्र अर्कै धन्दा गर्नेहरू मान्छेहरू पनि हामीले चिनेका छौँ। अहिले त्यस विषयमा व्यक्तिको नाम नभनौँ, कुनै बेला हामी कुरा गर्छौँ
होइन, गगन थापाले त भनिरहनु भएको छ खुलम खुला सरकारले भ्रष्टाचार गरेकै हो भनेर भन्नुभएको छ स्वास्थ्य सामग्री खरिद प्रकरणमा।
होइन, उहाँले भन्नुभयो होला, अरूले भन्नुभयो होला, होइन, अरूले भन्नुभयो होला।
विश्व प्रकाश शर्माको पनि तर्क आएको छ।
त्यस कारणले के छ भने यहाँ अनेक ढङ्गले उचाल्ने होइन, सुरक्षाकर्मीहरूलाई कहिले भड्काउन खोज्ने, कहिले स्वास्थ्यकर्मीहरूलाई भड्काउन खोज्ने, यस्तो बेलामा त सम्हाल्नु पर्यो नि होइन, सम्हाल्नु पर्यो। हामीले देखेका छौँ भूकम्पको बेला चाहिँ न हाम्रो एयरपोर्ट बन्द भयो, न हाम्रो सडक बन्द भयो, तर एउटा त्रिपाल ल्याउन हामीलाई कति समय लाग्यो भन्नु त? कति नेपालीहरू नाङ्गै बस्नु पर्यो खाली आकाशमा होइन। त्यो अवस्था हामी एकपल्ट सम्झ्यौँ न होइन। त्यस कारण अहिलेको अवस्थामा हामी कुनै पनि स्वास्थ्यकर्मीहरूलाई कोरोना रोग सम्बन्धी उपचारको सिलसिलामा उनीहरूको व्यक्तिगत सुरक्षा कवच बिना जाऊ भन्न सक्दैनौँ, भन्नु पनि हुँदैन। त्यस कारणले तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, केही चिकित्साकर्मीहरूले, कतिपय चाहिँ मानिसहरूले होइन, हामीलाई चाहिँ पिपिई नै भएन, हामीलाई सुरक्षा कवचै भएन भनेको पनि हामीले सुन्छौँ। म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँको शरीरमा राम्रो सुरक्षा कवच नदिकन सरकारले तपाईँलाई कोरोनाको अगाडि पठाउँदैन। त्यस कारणले हामीलाई सामग्री चाहियो। सामान्य प्रक्रियाबाट सामग्री आउन समय लाग्यो। त्यस कारणले नै अहिले क्याबिनेटले यो एउटा विशेष परिस्थिति हो भनेर विशेष परिस्थितिको परिभाषाबाट छिटो किनिएको हो। छिटो किन्दाखेरि केही प्रश्नहरू उठेका छन्, त्यसको सुन्नु न होइन, मूल्यमा त केही तलमाथि हुन्छ अहिले, त्यो कुरा चाहिँ मैले ढाँटेर तपाईँलाई म साकुल्य हुनुपर्ने छैन होइन।
होइन, मूल्यमा तलमाथि भयो नि त, आकाश जमिनको फरक भयो नि त।
आजको दिनमा अघि मैले कोरियामा साथीलाई सोधेँ, कोरियामा चाहिँ कतिमा पिपिई पाउँदैछ भन्दा झनै झनै $40 पिपी $40 भन्नुभयो होइन पिपिई सेटको। हामीलाई जुन कम्पनीले दियो झन्डै झन्डै नेपाली 5500 भनेपछि उसको चाहिँ ट्रान्सपोर्टेसनको कस्ट हुन्छ, के हुन्छ, अहिलेको दिनमा कति महँगो छ होइन, हरेकले मागिरहेको छ।
दोबर मूल्य तिरेर किन ल्याउने क्या मान्छे सामग्री ल्याउँदाखेरि?
त्यस कारणले होइन, त्यस कारणले कुरा के हो भने केही महँगो भएकै छ, यसमा किन ढाँट्नु पर्यो तर छैन होइन।
त्यसो भ्रष्टाचार चाहिँ भएको छैन, कमिसनको खेल किन भयो त?
भएको छ भने पनि म तपाईँलाई भन्न चाहन्छु, केही गडबडी भएको छ भने पनि अख्तियार छ, छानबिन गरोस् न। हामी छानबिनमा उत्रिन तयार छौँ त। सरकारको कुनै पनि मन्त्री यसमा छानबिनमा उत्रिन तयार छ के? यदि हामीले यस्तो कुरामा, म तपाईँलाई भन्छु नि, यस्तो कुरामा हामीले तलमाथि गऱ्यौँ भने त सबभन्दा ठुलो अपराधी त मैले आफैलाई मान्नुपर्छ नि होइन। सबभन्दा ठुलो अपराधी हामी नै हुन्छौँ नि आजको दुनियाँमा।
यो बेलामा कमिसन खानु भनेको त अपराध गर्नु हो।
आजको अपराध हो, त्योभन्दा त्यो त अक्षम्य कुरा हुन्छ नि। त्यो त सरकारले झुन्ड्याउनै पर्दैन, म आफै गएर झुन्डे हुन्छ यदि मैले त्यो गलत गरेको छु भने त।
त्यसो तपाईँहरूले एक पैसा पनि खानु भएको छैन कमिसन, ठ्याक्कै भन्नुहोस्, जनतालाई आश्वस्त पार्नुहोस्।
त्यो तपाईँले सोध्नु पनि पर्ने कुरा होइन। हामी जुनसुकै ठाउँको अग्नि परीक्षामा सामेल हुन तयार छौँ।
एजेन्टहरूले तपाईँहरूलाई पैसा दिएन त्यसो भए स्वास्थ्य सामग्री खरिद प्रकरण गर्ने ओम्नी अहिले चर्चामा छ नि त।
कुन एजेन्ट कुन एजेन्ट होइन, त्यो मसँग त कुनै टच कुरै भएन, मेरो बिजनेस, मेरो आफ्नो मन्त्रालयको काम पनि होइन होइन। जहाँबाट त्यो खरिद प्रक्रिया चाहिँ अगाडि बढाइयो, जहाँबाट त्यो खरिद प्रक्रिया चाहिँ फेरि स्थगित गरियो होइन। यदि त्यहाँ केही गडबड भएको छ भने त छानबिन गर्ला नि त भोलि होइन। कमसेकम होइन सामग्री आएर हामी अलिकति शान्त परिस्थितिमा काम त गरिरहेका छौँ होइन। त्यसपछि फेरि सामग्रीहरू आइरहेका छन्, व्यवसायीहरूले पनि ल्याएका छन्, सरकारले पनि फेरि नोटिस दिएको छ, पिपी के भन्छ यो G2G पनि हामी गएकै छौँ
G2Gमा जाँदाखेरि तपाईँलाई फाइदा होस् भए त्यसमा कमिसनको कुरा आउँदैन, आर्थिक अनियमितताको कुरा आउँदैन।
होइन। फाइदा र बेफाइदा अहिले फाइदा र बेफाइदाको कुरा छोड्नु न, अहिले मुख्य चाहिँ के हो भने हाम्रो स्वास्थ्यकर्मीहरूलाई पर्याप्त सामग्रीहरू चाहियो होइन। हामीले यति बुझ्ने त हो, अहिले कति मूल्य पर्यो, हिजोको भन्दा केही मूल्य बढी नै पर्छ, त्यो कुरा पनि हामीले अन्डरस्ट्यान्ड गरे हुन्छ कि आज समझदारी के गरे हुन्छ भने हिजोको भन्दा आज केही मूल्य बढी हुन्छ है, किनभने आज माग एकदमै ज्यादा छ, नेपालमा मात्रै होइन विश्वभरि नै माग छ होइन। त्यस कारणले केही बढी हुनसक्छ। म तपाईँलाई भन्न चाहन्छु कि यो केसमा केपी ओली नेतृत्वको यो सरकारले कुनै पनि दुई पैसा हिनामिना गरेको छैन। यदि गरेको छ भने हामी जस्तो सुकै परीक्षामा सामेल हुन तयार छौँ र हामी जस्तो सुकै छानबिनमा पनि उभिन तयार छौँ।
तर जताततै आलोचना भयो तपाईँहरूको मन्त्रीहरूको, किन भन्दाखेरि यस्तो अप्ठ्यारो बेला मन्त्रीहरूले त कुशलता प्रदर्शन गर्नुपर्ने बेलामा पैसामा लिप्त भए, आर्थिक लाभ लिन लागे।
ठिक छ, ठिक छ। त्यो हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई अघि पनि भने, एउटा पनि ल्याब नभएको जिम्मा लिएर सरकार चलाएको हाम्रो सरकारले आज 12-13वटा ठाउँबाट ल्याब सञ्चालन गरेर टेस्ट गरेको छ। कसले गर्यो त यो? सरकारले गरेको होइन त, होइन? आज हामीले झन्डै 4000 5000 मान्छेको टेस्ट गरेका छौँ, कसले गर्यो त? 40,000 मान्छेलाई राख्न सक्ने क्वारेन्टाइनहरू बनाएका छौँ, कसले गर्यो त? हरेक प्रदेशमा कोरोना डेडिकेटेड अस्पताल घोषणा गरिसक्यौँ त, त्यसको तयारी भइसक्यो, कसले गर्यो त? अनि म तपाईँलाई बताउन चाहन्छु, दैनिक गुजारा चलाउन समस्या भएका मानिसहरूलाई अहिले दिउँसोको डाटा हो 3,91,604 परिवारलाई स्थानीय तह मार्फत राहत वितरण गरेको छ। यो सङ्ख्या म आउँदा आउँदै 4 लाख जति पुग्यो होला। एउटा परिवारमा 4जना मेम्बर हुन्छन् जनरली भन्ने हो भने 4 चौको 16 लाख मानिसलाई त हामीले राहत वितरण गऱ्यौँ। ल एभरेज मानौँ न, त्यो भएन भने होइन, के चलखेल भएको छ, के भयो होइन?
त्यसमा पनि त चलखेल भएको छ, तपाईँलाई थाहा छ, राजनीति भएको छ भनेर काङ्ग्रेसले भनिसक्यो, आरोप लगाइसक्यो।
स्थानीय तहमा काङ्ग्रेस छैन र
कुहिएको चामल पाए जनताहरूले, खान पाएका छैनन्।
होइन? काङ्ग्रेसले स्थानीय तहबाट बाँडेको छ कि छैन? हामीले त न काङ्ग्रेस न कम्युनिस्ट कुनै भेदभाव नगरिकन बजेटहरू व्यवस्था गरेका छौँ, स्थानीय तहलाई दिएका छौँ। पुगेन भने तपाईँहरूले माग्नुहोस् है, सङ्घीय सरकारबाट भनेका छौँ। त्यहाँ न काङ्ग्रेस छ न कम्युनिस्ट छ नि। आजको दिनमा को छ र काङ्ग्रेस र कम्युनिस्ट? सबै जनप्रतिनिधि हुन्। बिचरा उहाँहरूले काम गर्नुभएको छ। म काङ्ग्रेसका जनप्रतिनिधिलाई पनि कुनै दोष लगाउन चाहन्न, उहाँहरूले पनि आफ्नो दायित्व पुरा गर्नुभएको छ।
राहत सबैले पाउनुपर्छ मन्जु, मेरो आग्रह छ।
पाउनुपर्छ एकदम।
निम्बुका जनताले, गरिब जनताले पाउनुपर्छ जसले खान पाएका छैनन्।
सुन्नु न, एकदम त्यसमा सरकार सचेत छ होइन। त्यस कारणले नै हामीले आपूर्ति व्यवस्थालाई एउटा निश्चित सीमाभित्र कन्टिन्युस गरेका छौँ होइन। विदेशबाट आउने खाद्य सामग्री आइरहेको छ, देशका विभिन्न ठाउँबाट आउने खाद्य सामग्री एक ठाउँबाट अर्को ठाउँ गइरहेको छ। ग्यासहरूको सप्लाई अभाव नहोस् भनेर सरकारले त्यो गरेकै छ। अझै तपाईँलाई म बताउँछु, दुर्गम र पहाडी अझै हिमाली जिल्लाहरूमा, खास गरी कर्णाली लगायतका हिमाली जिल्लामा खाद्यान्न सङ्कट नहोस् भनेर हामीले हेलिकप्टरबाट, प्लेनबाट जिल्ला सदरमुकामहरूमा खाद्यान्न पठाएका छौँ। के गर्ने त योभन्दा बढी? ल भन्नुहोस् त,
मन्जु, अब तपाईँहरूले काम गरेको दलिल प्रस्तुत गर्दा गर्दै पनि जनता मान्न तयार छैनन् कि वर्तमान सरकारले भ्रष्टाचार गर्यो भने उनीहरू किन भनिरहेछन् त?
को जनताको कुरा गर्दै हुनुहुन्छ?
देशभरिमा तपाईँले हेर्नु भएको छैन, समाचारहरू पढ्नुहुन्छ तपाईँ राम्रोसँग, सोसल मिडियामा पनि तपाईँ राम्रोसँग अध्ययन गर्ने मान्छे हो।
पढ्छु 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 पढ्छु। समाचारहरू कहाँबाट उत्पादन हुन्छन् भन्ने पनि हामीलाई थाहा छ।
सरकारको जताततै विरोध भएको छ,
समाचारहरूको उत्पादन गर्ने कारखाना छ के, त्यो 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 चाहिँ लकडाउनमा पनि बन्द भएको छैन कि।
त्यो कारखाना कहाँबाट सञ्चालित छ बताउनुहोस् तपाईँ आज।
लकडाउनमा धेरै कारखाना बन्द भए, यो खराब समाचार उत्पादन गर्ने कारखाना बन्द भएका छैनन् कि।
को कसले सञ्चालन गरेका छन् खबर?
त्यो कारखानामा त अझै मल जल अझै ज्यादा भएको छ क्या।
त्यसो खराब समाचार सम्प्रेषण गर्ने कारखाना कसले खोलेका छन् त?
पछि कुनै बेला अहिले त्यस्तो कुरा छन्, त्यस्ता कारखानाहरू हामीलाई थाहा छ।
होइन, बताइदिनुहोस् आज तपाईँ, तपाईँसँग सूचना छ
किन नहुनु? सरकारसँग सूचना हुँदैन? सरकारसँग त सूचना गर्ने कति संयन्त्र छन् भन्नुहोस् न।
अनि कारवाही गर्न सक्नुहुन्छ गलत समाचार सम्प्रेषण गर्नेलाई?
पख्नु न, विचार गरौँ न,
आउँछ समय।
आउला। किन कारबाही गर्ने? आफै देखिहाल्छ नि होइन।
तपाईँ लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्ने नेता हो नि त।
हामीले होइन, तपाईँलाई म कसैलाई दोष दिन्न, तर भूकम्प पछाडि पुनः यो उद्धार र पुनर्स्थापनामा होइन जे खालको अयोग्यता प्रकट भएको थियो नि, अहिलेको सन्दर्भमा त्यस्तो अयोग्यता छैन सरकारको। सरकार एकदम फास्ट एक्सनमा छ होइन,
केपी शर्मा ओली सफल प्रधानमन्त्री हो आजको दिनमा कोरोना रोकथाम र नियन्त्रणको लागि?
निर्विकल्प हो नि। त्यसमा के बहस गर्नुपर्ने छ? मैले भने नि, मैले फेसबुकमा ट्विटरमा पनि लेखेँ, आजको दिनमा मानौँ न सरकारले केही गरेन भनेर तपाईँ एकदमै छटपटिनु भयो, तपाईँले के गर्नुहुन्छ त? आखिर गर्ने त सरकारले हो, फेरि तपाईँ आउनुपर्छ सरकारकै ठाउँमा। तपाईँले के गर्न सक्नुहुन्छ आजको दिनमा? सरकारको संयन्त्रबाट, सरकारको मोर्चाबाटै गर्ने हो। केही कमजोरी भएको छ भने सच्याउँला के, कमजोरी हुनसक्छ नि, आपतकालीन स्थितिमा काम गर्दा कहिलेकाहीँ हतारिन्छ होइन, मान्छे नै हो, यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि, सबैले त राम्रो गर्न मन छ नि त। राम्रो गर्न चाहना हुँदाहुँदै पनि कहिलेकाहीँ मानु नराम्रो हुन सक्ला नि त, फेरि सच्याइन्छ, फेरि अगाडि बढिन्छ नि।
होइन, तपाईँ त सोसल मिडियामा निकै सफल व्यक्ति हो, तर मन्त्री भइसकेपछि तपाईँले धेरै आलोचना खेप्नु भएको छ नि, हेर्नु भएको छ?
केही छैन त्यो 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 जिन्दगीको, सुन्नु न, त्यो जिन्दगीको त्यो पाटो त मेरो बाँकी नै थियो नि त, त्यसरी बुझ्नुहोस् न।
चौतर्फी तपाईँमाथि आक्रमण सुरु भएको छ नि।
पाटो त मेरो चाहिँ त्यो पाटोमा अनुभव लिनु त मेरो बाँकी नै थियो नि। आलोचना, विरोध, होइन, भण्डाफोर, गाली गलोजको पाटो त मेरो एक वर्ष अगाडि त थिएन नि त। गएको साउन 15 गतेदेखि सुरु भएको छ। तर तपाईँलाई म भन्न चाहन्छु ऋषिजी, साउन 15 गते प्रधानमन्त्रीबाट म नियुक्त भएँ, राष्ट्रपतिबाट 5 बजे मैले शपथ खाएको हुँ। त्यो बेला राष्ट्रपति कार्यालयमा जाँदाखेरि म जस्तो अवस्थामा गएको थिएँ, निस्किँदा पनि म त्यस्तै अवस्थामा निस्किन्छु। ममा कुनै बदलाव हुने छैन।
तपाईँमा परिवर्तन नहोला, तर तपाईँलाई दर्शकले, श्रोताले अथवा सोसल मिडिया प्रयोगकर्ताले चाहिँ जसरी आलोचना गरिरहेछ होइन, मिडियामा पनि तपाईँको बारेमा जसरी टिका टिप्पणी आएको छ, तपाईँ निर्विकल्प युवा नेताको रूपमा देखिनु भएको थियो। मन्त्री भइसकेपछि
होइन, कोही पनि निर्विकल्प हुँदैन, त्यो मैले सुन्दैन।
योगेशजी चाहिँ भ्रष्टाचारमा लिप्त भयो, कमिसनमा लाग्यो, नियुक्तिमा पनि योगेश भट्टराईजीको आर्थिक चलखेल भयो।
हेर्नुहोस् है, कोही घमण्ड गर्ने मिडियामा हेर्नु न, सुन्नु न, यता सुन्नु न, मिडियामा तपाईँ सफल हुँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ, सगरमाथै चढ्नुभयो मिडियामा भने पनि तपाईँ निर्विकल्प होइन के। कोही पनि मान्छे निर्विकल्प हुँदैन, निर्विकल्प भन्ने ठान्नै हुँदैन के। त्यही मैले एक ठाउँ भने कि यस्तो बेलामा जो अगाडि आउँछ त्यसले लाठी खान्छ। आज हामी अगाडि छौँ नि सर,
आज तपाईँ मैदानमा हुनुहुन्छ, तपाईँ लाठी खाइरहनु भएको छ, गाली खाइरहनु भएको छ।
हो स्वाभाविक हो नि। सरकारले गरेको कुराको मैले पक्षपोषण गरेको छु। कतिलाई मन परेको छैन, फेसबुकमा लाठी हानेको छ, ट्विटरमा लाठी हानेको छ, मिडियामा लाठी हानेको छ। त्यो लाठीमा मैले आज सहनुपर्छ, किनभने म आज सहने ठाउँमा छु नि त। म उत्तेजित भएर त भएन नि। मैले एकपल्ट हेर्नु पऱ्यो, मैले लाठी खाएको भए सही हो कि गलत हो त। यदि सही ढङ्गले लाठी खाएको छु भने म सच्चिनु पऱ्यो, गलत ढङ्गले लाठी खाएको छु भने छाती फुलाएर हिँड्नु पऱ्यो। त्यस कारणले
तपाईँले अहिले खाइरहेको लाठी छ नि, सही छ कि गलत छ त?
गलत छ, त्यस कारणले म दपेको छैन नि त, म भागेको छैन नि। नत्र भने त यति लाठी खाँदा त म त भागिसक्नु पर्थ्यो नि।
त्यसो तपाईँको जुन किसिमको आलोचना भएको छ त्यो आलोचना गलत भने तपाईँको तर्क हो।
बिल्कुलै गलत हो नि। मैले भने नि, साउन 15 गते गएको सालको साउन, यही सालको साउन 15 गते सम्माननीय राष्ट्रपतिज्यूको अगाडि मैले शपथ लिँदा म जुन अवस्थामा थिएँ, मेरो जीवन जस्तो थियो, म भोलि त्यहाँबाट निस्किँदा पनि त्यस्तै हुन्छु। मलाई केही बदलाव हुँदैन कि।
तपाईँ आर्थिक रूपमा सम्पन्न नेता भएर निस्किने हो क्याबिनेटबाट बाहिरिँदाखेरि।
मलाई सुन्नु न, म तपाईँले हेर्दा, मान्छेले हेर्दा म मन्त्री हो होइन, त मलाई व्यक्तिगत हिसाबले म मन्त्री नै हो जस्तो लाग्दैन कि। म हिजो जे थिएँ त्यस्तै छु।
मन्त्री हुँदा फाइदा त हुन्छ नि, पैसाहरू आउँछ, धन सम्पत्ति जोड्न पाइन्छ नि।
कहाँबाट आउँछ, कहाँबाट आउँछ,
हाम्रो देशमा त तपाईँलाई थाहा छ नि, जनताहरूको एउटा सोच छ नि त, मन्त्री भइसकेपछि धेरै कमाउँछ है, कमिसन खान्छ, आर्थिक मिना गर्छ,
कहाँबाट आउँछ? होला, त्यो केही मान्छेको केसमा त्यो हुनसक्छ, सबैको केसमा त्यो लागु हुँदैन।
सौरा बरुवामा पनि पैसा आउँछ अरे।
हेर्नुहोस्, यो देशमा राजनीतिज्ञहरूमध्ये कम बदमास छन्, धेरै ठिक छन्। बदमास पनि छन्, कम बदमास छन्, धेरै ठिक छन्। त्यहाँदेखि यस्तो बेला जुन बेलामा हामी मान्छेको जीवनसँग लडिरहेका छौँ कि जीवन बचाउने कुरासँग लडिरहेका छौँ, त्यसप्रति खेलबाड गर्ने र यो लडाइँलाई अन्यत्र मोड्ने, राजनीतिक घिनौला स्वार्थमा मोड्ने जुन कोसिसहरू भइरहेको छ त्यो बिल्कुलै क्षम्य हुँदैन, इतिहासमा क्षम्य हुँदैन त्यो। होला हामी असफल हौँला, हामी हटौँला, हामी जाउँला, इतिहासले हामीलाई दण्डित गर्ला, तर आजको दिनमा कसैले राजनीतिक घिनलाग्दा खेलहरू खेल्छ भने त्यो महाअपराधी हुन्छ।
तपाईँलाई थाहा छ दिनेश त्रिपाठीजीले अख्तियारमा गएर मुद्दा हाल्नुभयो, ईश्वर पोखरेल, भानुभक्त ढकाल लगायतलाई जेल हाल्नुपर्छ भनेर।
ठिक छ, ठिक छ नि त। दिनेश त्रिपाठीजी मुद्दा हालिरहनुहुन्छ, अर्को एउटा मुद्दा हाल्नुभयो, अब अख्तियारले छानबिन गर्छ, एकजना वकिल हो, राम्रै वकिल, ठिक छ, उहाँलाई सम्मानै गरौँला।
अब तपाईँहरूको अहिले दुईवटा क्याप्टेन है, प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हो देशको, अनि तपाईँहरूको उच्चस्तरीय समन्वय समितिको क्याप्टेन चाहिँ ईश्वर पोखरेल हो। दुवैजना सफल हो
होइन, त्यसरी बुझ्नु भएन।
होइन? तपाईँले सत्य तथ्य त बताउनु पर्ने।
यसो म सही कुरा बताउँछु नि तपाईँलाई, सोझो सोझो बुझौँ न। प्रधानमन्त्रीजीको प्रत्यक्ष निर्देशन र नेतृत्वमा यो कोभिड-19 का विरुद्धको लडाइँ हामी लडिरहेका छौँ। त्यसमा मान्य उप प्रधानमन्त्रीज्यूको संयोजकत्वमा हामीले एउटा कमिटी बनाएका छौँ र त्यो कमिटी मार्फत हामी काम गरिरहेका छौँ। त्यो कमिटीले नियमित प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्छ र प्रधानमन्त्री एउटा निर्देशन लिन्छ र प्रधानमन्त्रीको सिधा निर्देशनमा हामी काम गरेका छौँ। प्रधानमन्त्रीज्यू यसमा सक्रिय हुनुहुन्छ। यही 2-3 दिनमा मात्रै उहाँले थुप्रै देशका आफ्ना समकक्षीहरूसँग संवाद गर्नुभएको छ, नेपालीहरूको अवस्थाको बारेमा उहाँले कुराकानी गर्नुभएको छ, हामीलाई निर्देशन गर्नुभएको छ, सुरक्षा निकायलाई निर्देशन गर्नुभएको छ, होइन, स्वास्थ्यको अवस्थाको बारेमा उहाँले रेगुलर स्वास्थ्य मन्त्री लगायत त्यहाँको निकायसँग छलफल गरिरहनु भएको छ, परिस्थिति कहाँ पुग्छ भनेर एनालाइसिस गर्नेहरूसँग मिटिङ गरिरहनु भएको छ। भनेपछि सबै उहाँको नेतृत्वमा हामी जाँदैछौँ। आज संविधानले जुन जुन राजनीतिक शक्तिहरूलाई जुन जुन पोजिसन दिएको छ त्यो पोजिसनमा बसेर यो कोभिड-19 का विरुद्ध लड्नु पर्यो। मैले भन्छु फेरि, संविधानले जसलाई जे जे पोजिसनमा बसाएको छ नि, यो संविधानले भन्दा पनि गएको निर्वाचनले भनौँ, संविधान त्यो संविधान अन्तर्गत भएको निर्वाचनले जसलाई जुन जुन पोजिसनमा राखेको छ ती ती व्यक्ति र संस्थाहरू त्यही त्यही पोजिसनमा बसेर कोभिड-19 का विरुद्ध एकताबद्ध भएर लडौँ।
एकताबद्ध छैन र सबै पोलिटिकल पार्टीको एकता भएको देख्छु म त, सबै मिलेका छन्, तर तपाईँको पार्टीभित्र एकता छैन।
एकताबद्ध छ, हामी नै हौँ, हामी होइन छ
शीर्ष नेताहरूले सरकारमाथि छ नि कटाक्ष गरिरहेका छन्,
होइन, हाम्रो नेताहरूलाई पनि सरकारले अझै योभन्दा त राम्रो गरोस् भन्ने उहाँहरूको चाहना हो। तर त्यो सचिवालयको बैठकमा उहाँहरूले प्रकट पनि गर्नुभएको छ। नेताहरूले दिएको सुझावहरूलाई प्रधानमन्त्रीले ग्रहण गर्नुभएको छ। त्यसलाई अब हामी कार्यान्वयन गर्छौँ। ती सुझावहरूलाई काहीँ अपुग छ भने त्यसलाई कार्यान्वयन गर्छौँ। हामीले नै सर्वपक्षीय बैठकहरू गरेको हो। सबै काङ्ग्रेस लगायत सबै दलका नेताहरू आउनुभएको थियो, उहाँहरूले ऐक्यबद्धता दिइरहनु भएको छ। फेरि हामीले राजनीतिक दलहरूसँग समन्वय गर्नको निम्ति एकजना मन्त्रीकै संयोजकत्वमा कमिटी बनाएका छौँ, उहाँलाई जिम्मा दिएका छौँ। केही राजनीतिक दललाई कुनै सूचनाको अभाव भयो भने दिनुपर्छ है, उहाँहरूको सुझाव केही छ भने रेगुलर लिनुपर्छ है भनेर हामीले त्यो संयन्त्र नै बनाएका छौँ नि। त्यस कारण यहाँ कुनै सकेसम्म
अनि संयन्त्रले काम गरेको छ र बनाउनु ठुलो कुरा होइन त, काम गर्नु पर्यो नि भन्छु
होइन गरिरहेका छ नि। सर्वदलीय बैठक गरेका छौँ, त्यसपछि फेरि पनि छलफल भएको छ, सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग मिटिङ भएको छ, भिडियो कन्फरेन्स भएको छ, त्यसपछि रिपोर्टिङहरू लिने काम भएको छ, यो चाहिँ क्राइसिस म्यानेजमेन्ट सेल बनाएर त्यहाँबाट एक्टिभ भएको छ। म चाहिँ सबै सुरक्षा के भन्छ स्वास्थ्य कर्मीहरूलाई इफेक्टेड एरियामा खटाइएको छ। दैनिक जस्तो उहाँहरू चाहिँ जीवन जोखिममा राखेर स्वाबहरू कलेक्सन गरिरहनु भएको छ, नमुना कलेक्सन गर्नुभएको छ। मलाई त कस्तो डर लाग्छ भने तपाईँ हाम्रा बहस र यो खिचातानीले कतै हाम्रा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी साथीहरू निरुत्साहित हुने हुन् कि होइन, हामी चाहिँ यहाँ यस्तो काम गरेका छौँ होइन, पार्टीका नेताहरू चाहिँ यसरी चाहिँ खिचातानी गरेका छन् भनेर उहाँहरू हतोत्साहित हुने हो कि भन्ने डर लाग्छ कि मलाई। त्यहाँदेखि यस्तो बेलामा होइन यी किचला बहसहरू गर्ने बेला पनि होइन, त्यसकारण
मन्छु। होइन, तथ्य सत्य बाहिर ल्याउनै पर्छ होइन, कमी कमजोरी छ भने तपाईँले सच्याउनै पर्छ भन्छु। अहिलेको अवस्थामा प्रधानमन्त्रीले राम्रो काम गर्नु भएको छ भनेर तपाईँले इतिवृत्तान्त बताउनु भयो, प्रधानमन्त्री केपी शर्मा ओली सफल भनेर भन्नुभयो। तर अब तपाईँले प्लेन चार्टर गर्दाखेरि पनि कमिसन खाएको कुरा थाहा पाउनु भएन मान्छेहरूले?
एउटा पनि छैन। तपाईँले नेपाल एयरलाइन्सको एकाउन्ट गएर चेक गर्नुहोस्, हाम्रो अहिले गोन्जाओमा फ्लाइट हुँदाखेरि प्रति घन्टा 18,000 समथिङ डलरमा हाम्रो नेपाल एयरलाइन्सले भाडा दर हो होइन, त्यो 1,53,000 डलर हुन्छ गोन्जाओबाट जाँदा आउँदा होइन। यो बिचमा गोन्जाओमा दुईवटा चार्टर भयो होइन, दुईवटा चार्टरमध्ये पहिलो चार्टरको पैसा तिर्न बाँकी छ, स्वास्थ्य मन्त्रालय मार्फत त्यसको पेमेन्ट हुन्छ। दोस्रो चार्टरको पैसा व्यवसायीहरूको तिरिसक्नुभयो। भोलि मेरो विचारमा अर्को भोलि पर्सि अर्को तेस्रो चार्टर जान्छ, त्यसको पैसा पनि उहाँहरूले अग्रिम जान्छ, व्यवसायीहरूको 2-3 दिनमा जाला होइन, उहाँहरूले अग्रिम पैसा तिर्ने हो, तिरिसक्नु भएको छ।
कहिले जान्छ त्यस्तो चार्टर?
अनि त्यसमा के को कमिसन? अस्ट्रेलियाको तपाईँले कुरा गर्नुभयो, अस्ट्रेलियाको तपाईँले कुरा गर्नुभयो, अस्ट्रेलियाको कमिसन दिनुपर्ने जुन ट्राभल एजेन्सी भनेको छ
अस्ट्रेलियाको कुरा आयो नि त, 27 लाख कमिसन खानुभयो अरे तपाईँहरूले।
कहाँ खाने? तपाईँले एकपल्ट नेपाल एयरलाइन्सको एकाउन्ट चेक गर्नु न, 5 करोड समथिङ पैसा कहाँबाट आयो त हाम्रो एकाउन्टमा? कमिसन एक पैसा पनि दिएको छैन, दिनुपर्ने कि नपर्ने भोलि हिसाब गरौँला। त
होइन, डाइरेक्ट चाहिँ अस्ट्रेलियन गभर्मेन्टले चार्टर गरेको होइन,
होइन, अस्ट्रेलियामा हाम्रो फ्लाइट जाँदाखेरि जति पैसा नेपाल एयरलाइन्सको एकाउन्टमा आउनुपर्ने त्यो सबै आएको छ। कमिसन दिने कि नदिने भन्ने कुरा भोलि निर्णय गर्ने कुरा हो एजेन्टलाई, ट्राभल एजेन्सीलाई।
एजेन्ट चाहिँ तपाईँहरूलाई किन चाहियो त्यतिखेर?
मैले होइन नि त, मलाई किन कुरा हुन्छ, त्यो नेपाल एयरलाइन्सको बिजनेसको कुरा हो। त्यस कारणले त मैले के भने अहिले यो कमिसन तिमीहरूले ट्रान्सफर नगर, कमिसन आफ्नै एकाउन्टमा राखिरहेको खातामा दिनुपर्ने नपर्ने के रहेछ भोलि हेरौँला भनेको छु नि त मैले। केही पनि हिनामिना भएको छैन, उल्टै नेपाल एयरलाइन्सले व्यवसाय गरेको छ यो बिचमा। त्यो समाचार भन्नु छोडेर के को कमिसनको कुरा हुन्छ? ट्रान्सपरेन्ट छ नि त होइन।
मेरो चाहिँ तपाईँमाथि एउटा आग्रह अनुरोध के भन्दा तपाईँ जस्तो नेतामा दाग नलागोस् क्या, भ्रष्टाचारको दाग नलगाओस्, जनताले गन्ध नआओस्।
कहाँ लागेको छ त होइन, कहाँ लागेको छ त? कालो चस्मा लगाएर हेर्नु भएन नि त होइन, चस्मा त राम्रै लगाएर हेर्नु पर्यो नि त। तपाईँले मलाई कस्तो हेर्न चाहनुहुन्छ त्यस्तो तपाईँले तपाईँको अगाडि त्यस्तो देखिनु पर्ने कि म कस्तो छु त्यस्तो देखिनु पर्यो?
होइन, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहोस् न, मेरो चाहना त्यही हो।
हो, त्यस कारणले मैले भने नि
जनता सामु तपाईँ क्लिन देखिनुहोस्, मेरो आग्रह छ।
त्यस कारणले तपाईँलाई मैले भने साउन 15 गते म जसरी गएको थिएँ फर्किँदा म त्यसरी नै फर्किन्छु।
कुनै फरक पर्दैन योगेश भट्टराई सरकारबाट बहिर्गमन हुँदाखेरि।
केही फरक पर्दैन, केही फरक पर्दैन। मेरो जिन्दगी यही हो हैन। म अब अरू ठुलै नेताहरू, ठुल्ठुला नेताले जस्तो दुःख गरे त म भन्दिनँ, उहाँहरूले धेरै त्याग तपस्या गर्नुभएको छ, तर हाम्रो जिन्दगीमा पनि हामी दुःख गरेर आएका हौँ, बुझ्नुभयो? 18 वर्षको उमेरमा जेल परेको हो म पनि। आज म माथि जति क्वेसन गरेका छन् नि मानिसहरूले, ती मानिसहरूको क्वेसन गर्ने अधिकारको निम्ति मै लड्या हो नि हैन। अस्ति 26 गते मैले लेखेँ प्रजातन्त्र दिवसको दिन, जुन दिन राति 12 बजे म चौतारा जेलबाट छुटेर काठमाडौँ आएको हुँ। आज मलाई क्वेसन गर्ने मान्छेहरू त त्यो बेला जन्मिया पनि थिएनन् होला हैन, तर ती मानिसहरूले मलाई क्वेसन गर्ने अधिकारको निम्ति मै लड्या हुँ कि। किन हजुर होइन, हामी जस्तो मान्छे किन हतोत्साहित हुने, किन निराश हुने?
निराशा छ कि तपाईँमा उत्साह छ त?
नबिगार्नु, नडराउनु। जस्तो सुकै म चाहिँ नि परीक्षामा हामी सामेल हुन तयार छौँ। तपाईँलाई
अग्नि परीक्षामा तपाईँ खरो उत्रिन तयार हुनुहुन्छ?
म भन्छु, आज नेकपाको सरकारले, नेकपाको सिङ्गो पार्टीको एकताले, सिङ्गो मुलुकको एकताले, केपी ओलीको सरकार, केपी ओलीको नेतृत्वको सरकारले कोभिड-19 विरुद्धको लडाइँ जित्छ।
अग्नि परीक्षामा
जित्नु बाहेक हामीसँग विकल्प छैन। यदि सुन्नु न, यदि यो सरकारले जितेन भने कसैले जित्नेवाला छैन।
जितेर देखाउनु, जनताको मन जित्नुहोस् मन्जु, मेरो आग्रह छ।
देश हार्ने होइन, मानव जातिले हार्छ।
होइन, मानव जातिले जित्नुपर्छ, मेरो आग्रह छ।
त्यस कारणले यति गम्भीर, यति संवेदनशील परिस्थितिमा खेलाँची नगरौँ, हल्का फुल्का टिप्पणी कसैले नगरौँ, कसैमाथि आरोप प्रत्यारोप अहिले नगरौँ।
नेपालले जित्नुपर्छ मन्जु।
समय आउला नि त भोलि। मैले अघि भने नि, कति कति राजनीतिक चलखेल भएका होलान् पर्दाभित्र, आज त्यो पनि हामी नखोजौँ। भोलि जनताको मैदानमा हिसाब किताब भइहाल्छ नि। अर्को 3 वर्षपछि त चुनावमा जाँदैछौँ त हामी, 2.5 वर्षपछि त्यहीँ हुन्छ नि त हिसाब किताब। हामी अपराधी रहेछौँ, हामी खतम रहेछौँ भने जनताले हामीलाई भोट हाल्ला नि त। नेपाली जनता त त्यस्तो लाटा छैनन् के। आज नेपाली जनताले जुन धैर्यता देखाएको छ नि, यतिको धैर्यता त विश्वमा धेरै कम मुलुकका मानिसहरूले देखाएका छन्। हेर्नुहोस्, मान्छे आफै सचेत छन्।
जनताको साथ छ सरकारलाई, तर सरकारले त्यसरी काम गरिदिनु पर्यो क्या।
गर्छ गर्छ, सरकारले नगरेको भए कसले गरेको छ त यो? ल भन्नु त, मैले अघि भने नि, यो सबै काम कसले गरेको छ त? जनताको घर घरमा चामल र दाल कसले पुर्याएको छ त? सबै काममा पुगेको छैन भने पुग्दै जान्छ के?
कोही पनि जनता भोकभोकै मर्नु पर्दैन है।
छैन नि, किन मर्ने होइन? अब वर्षौँ वर्षसम्म यो गयो, उत्पादनै भएन दुनियाँमा भने के परिस्थिति हुन्छ त्यो बेग्लै हो। किनभने यसले ठुलो धक्का दिने खतरा पनि छ, हाम्रो अर्थतन्त्रलाई ठुलो धक्का दिन्छ होइन। रोजगारीहरू चाहिँ झन्डै तपाईँको भनौँ न, एउटा डाटामा के आइरहेको छ भने 50 करोड मानिसहरू गरिबीको रेखाबाट तल झर्दैछन् के। करोडौँ मानिसहरूको रोजगारी खोसिँदैछ। एकैचोटि विश्वको अर्थतन्त्र डामाडोल हुँदैछ। त्यसका प्रभाव नेपालमा पनि हुन्छन्। हो, हामीले त्यो प्रभावबाट कमभन्दा कम नकारात्मक असर पर्ने उपाय के हुन्छन् हामीले खोज्ने त्यो। त्यसैले कुनै पनि चुनौतीहरू हामी मार्क्सिस्टहरूले कसरी बुझ्छौँ भने कुनै पनि चुनौतीहरू अवसर पनि बोकेर आउँछ के। कोरोनाले चुनौती खडा गरेको छ, तर यसले अवसर पनि के बोकेर आएको छ भने अब नेपाललाई जुनसुकै क्षेत्रबाट पनि आत्मनिर्भर बनाउनु पर्ने रहेछ है। पिपिई माग्न अर्काको ढोकामा हजुर देऊ न भन्दै जानुपर्ने स्थितिको अन्त्य गर्नुपर्ने रहेछ। खाना
थर्मोमिटर माग्नको लागि हात जोड्दै विदेशीहरूको पोइतामा जानुपर्ने त्यो स्थिति नआओस्
जानुपर्ने स्थितिको अन्त्य गर्नुपर्ने रहेछ। सिटामोल भएन हजुर हाम्रो बिरामीलाई भनेर हात जोडेर जानुपर्ने स्थिति अन्त्य हुनुपर्ने रहेछ। हामीले बनाइराखेका सामान चाहिँ नि ठुला देशले लुटेर लगे भन्ने कुराको अन्त्य हुनुपर्ने रहेछ। त्यस कारणले हामीलाई त्यो सिकाएको छ। हामी कम्युनिस्ट हौँ, हामीले घटनाबाट सिक्छौँ के।
मन्जु। एउटा निष्कर्ष पुगौँ, कालो बजारीहरूलाई कारबाही गर्न सक्नुहुन्छ नि तपाईँहरूले?
बिल्कुल हुन्छ।
जोसुकै होस्,
कोही पनि कालोबजारी
सरकारको संरक्षण हुँदैन।
उम्किनै पाउँदैन। कहाँ संरक्षणको कुरा गर्नुहुन्छ? उम्किनै पाउँदैन भन्दैछु, संरक्षणको कुरा गर्नुहुन्छ त।
तर देखियो नि त पछिल्लो समय, हेर्नुभयो नि तपाईँले कालोबजारीहरूलाई देख्नुभयो।
त्यस भएर त नियन्त्रण पनि हुँदैछ नि। हेर्नु है, समाजमा अनेक खालका मान्छे छन् के।
यो स्थितिको फाइदा उठाएर गलत धन्दा गर्ने पनि छन्। तर म तिनीहरूलाई पनि भन्न चाहन्छु, भोलि उनीहरूलाई नै कोरोनाले भेट्यो भने के हुन्छ? उनीहरू जाने ठाउँ कहाँ हो त? त्यो यहाँ पाप गर्नु हुँदैन कि अहिले।
Thank you so much मन्त्री, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। एकदम तपाईँ, हस्, धन्यवाद तपाईँलाई।
सफलताको शुभकामना। हस्त नमस्कार।
हस्।